साथीहरू, आजको पहिलो प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा बढी रेमिट्यान्स भित्राउने देश कुन हो? विश्वको सबैभन्दा बढी रेमिट्यान्स भित्राउने देश रहेको छ भारत। यसैगरी अर्को प्रश्नमा रहेको छ, जय नेपाल शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तरमा रहेको छ शहीद शुक्रराज शास्त्री। साथीहरू, यसैगरी अर्को प्रश्नमा रहेको छ, विश्वमा सबैभन्दा बढी हतियारको व्यापार गर्ने राष्ट्र कुन हो? यसको सही उत्तरमा रहेको छ अमेरिका। यस्तै जीके प्रश्न उत्तर जान्न र बुझ्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसैगरी अर्को प्रश्नमा रहेको छ, 100 वर्षको अवधिलाई के भनिन्छ? साथीहरू, यसको सही उत्तर हुन्छ शताब्दी। इसिजी नामक यन्त्र कुन अङ्ग परीक्षणको लागि प्रयोग गरिन्छ? साथीहरू, यसको सही उत्तर हुन्छ मुटु परीक्षणको लागि। नेपालमा सबैभन्दा बढी पर्यटक भित्रिने स्थल मार्गको नाका कुन हो? यसको सही उत्तरमा रहेको छ सुनौली। यसैगरी अर्को प्रश्नमा रहेको छ, मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो? सिम कार्डको पुरा रूप रहेको छ सब्सक्राइबर आइडेन्टिफिकेसन मोडल। यसैगरी अर्को प्रश्नमा रहेको छ, चीनलाई सार्क राष्ट्रमा आबद्ध गर्न प्रस्ताव गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ नेपाल। यसैगरी अर्को प्रश्नमा रहेको छ, सार्वजनिक बिदा घोषणा गर्दा कुन मन्त्रालयले गर्छ? यसको सही उत्तर हुन्छ गृह मन्त्रालयले। साथीहरू, यसैगरी अर्को प्रश्नमा रहेको छ, खुर्सानी कुन तत्त्वको कारणले गर्दा पिरो हुन्छ? साथीहरू, यसको सही उत्तरमा रहेको छ क्याप्टाइसिन। यसैगरी अर्को प्रश्नमा रहेको छ, नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र रहेको छ हेटौँडा औद्योगिक क्षेत्र। खडक निशान छापको प्रयोग कुन राणा प्रधानमन्त्रीले सुरु गरेका हुन्? साथीहरू, यसको सही उत्तरमा रहेको छ वीर शमशेरले। यसैगरी अर्को प्रश्नमा रहेको छ, दुवै हात नभएको पहिलो सगरमाथा आरोही को हुन्? यसको सही उत्तरमा रहेको छ सुदर्शन गौतम। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तरमा रहेको छ धौलागिरीलाई। कञ्चनपुरमा निर्मला पन्त हत्याकाण्ड कहिले भएको थियो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2075 साउन 10 गते। साथीहरू, यसैगरी आजको अन्तिम प्रश्नमा रहेको छ, नन्द भाउजू ताल नेपालको कुन जिल्लामा रहेको छ? साथीहरू, यो ताल रहेको छ चितवन जिल्लामा।